गोपाल योञ्जन सर्जक हो, त्यो सर्जकमा साहित्यको सर्जक हो, गीतकार एकदमै भयङ्कर लाग्छ। मैले गीत लेख्दा, मैले पनि गीत लेखेँ, अब लेखेँ भन्दाखेरि अहिले लाज लाग्छ होइन। मैले 450-500 मेरो रेकर्डेड गीत छ। मैले 50-51वटा सिनेमामा गीत पनि लेखेँ होइन। एकै वर्ष 10वटा 12वटा म्युजिक अवार्डहरू पनि पाएको मैले एज अ लिरिसिस्टको रूपमा होइन। 10-12 वर्ष 15 वर्ष अगाडिको कथा हो यो, यङ एजमा। मैले गीत लेख्ने बेलामा मलाई लाग्थ्यो गोपाल योञ्जनको जस्तो गीत लेख्नु पो गीत लेख्नु त होइन लाग्थ्यो। त्यो गीत कसरी जन्मियो होला भन्ने लाग्थ्यो होइन। मैले पनि त्यही साहित्य पढेँ, त्यही मिडियामा काम गरेँ, सङ्गीतका साधकहरू सर्जकहरूसँग सङ्गत गरेँ। अनि त्यसपछि लाग्यो यो भनेको ज्ञान मात्रै होइन, होइन, दैवीय एउटा शक्ति पनि कोही व्यक्तिले लिएर आएको हुनुपर्छ। ती कमै व्यक्तिमा मात्रै त्यो प्रतिभा, त्यो क्षमता, त्यो सृजनशीलता हुन्छ। त्यो गोपाल योञ्जन जस्तो लाग्छ। गोपाल योञ्जनका गीत हामीले हेऱ्यौँ भने गिने चुनेका अहिले हाम्रो गोपाल योञ्जनकै कन्टेम्पोरेरी वा हाम्रो समयका मयु भन्ने गीतकारले पनि सात जुनीमा पनि त्यो गीत लेख्न सक्छन् जस्तो मलाई लाग्दैन कि। कुन भावको गीत छैन गोपाल योञ्जनको गीतमा होइन। यहाँ कुकुरले पनि गर्छ मान्छेको अभिनय भन्ने फ्रेज समेत गीतमा छ गोपाल योञ्जनको गीतमा। राष्ट्रियताको गीतको कुरा गर्ने हो भने त देशभित्रका, नेपाल भन्ने भूगोलभित्रका मयु भन्ने राष्ट्रवादी कवि गीतकारहरूले लेख्न नसकेको गीत गोपाल योञ्जनले लेख्नु भएको छ। गोपाल योञ्जनको उचाइको राष्ट्रिय गीत चाहिँ अर्को गीतकारको छ जस्तो मलाई लाग्दैन होइन। कुनै राजा महाराजाको प्रशंसा गरेर वा हिमाल पहाड तराईका गीतहरू लेखेर चाहिँ गोपाल योञ्जनको उचाइको राष्ट्रभावको गीत लेखेको छ जस्तो मलाई लाग्दैन। प्रेम भावको गीतको कुरा गर्ने हो भने गोपाल योञ्जनका गीत सुनिरहँदाखेरि, सिर्जना सुनिरहँदाखेरि यस्तो लाग्छ कि यहाँभन्दा ठुलो उचाइ भएको त प्रेम हुँदैन होला भन्ने लाग्छ होइन। वियोगका गीतहरूको कुरा गर्ने हो भने अब कुरै भएन होइन। नारायण गोपालले गाएका अधिकांश गीतहरू त्यही प्रेम वियोगको प्रसङ्गले गर्दाखेरि हिट भएका गीतहरू छन् होइन। अनि बालबालिकाको गीत होइन, विभिन्न संस्कृति पर्वका गीतहरूदेखि लिएर किताब पढेपछि अर्को रमाइलो के लाग्छ भने भारतको राष्ट्रगान जसरी बालबालिका सबैले गाउँछन् त्योभन्दा खतरा गाउने बालगीत म बनाउँछु भनेर उहाँले बालगीतहरूको सिर्जना गरेको कथाहरू पनि किताबभित्र छन्। सिर्जनाको पाटो यो भयो। सङ्गीत सिर्जना उहाँको अर्को अद्भुत क्षमता, अद्भुत कला। जब कोही एउटा व्यक्ति सर्जक हुन्छ त्यो सबै चिजमा बाँच्ने रहेछ। पर्फर्मर मात्रै भयो भने चाहिँ त्यो नबाँच्ने रहेछ। पर्फर्मर र क्रिएटरमा फरक हो नि त होइन। मैले अहिले आएर महसुस गर्छु कि जो गायक मात्रै हो नि त्यो स्टेजमा पर्फर्म मात्रै गर्ने हो क्या, त्यसको आत्मा होइन शब्दमा, सङ्गीतमा, भावमा कम मात्रामा डुब्छ होला क्या। जो सर्जक हो, जो सङ्गीतकार हो, जसले शब्द समेत लेख्न सक्छ, त्यो लेखेको शब्दलाई आफै पर्फर्म गरेर गाउन सक्छ होइन। बाजागाजाको सुर, ताल, लय, गति, यति मात्रा होइन, मन्द्रदेखि तार सप्तकसम्मको एउटा सङ्गीतको ज्ञान होइन बुझ्न सक्छ, त्यो व्यक्ति साँच्चीकै एउटा क्रिएटर हो भन्ने कुरा गोपाल योञ्जनको सङ्गीतबाट थाहा हुन्छ। मैले पहिला पहिला सोच्थेँ कि सङ्गतले हुनसक्छ, चेतन अङ्कलको कुरा होइन, कल्याण शेरचनको कुरा, चेतन अङ्कलसँग मैले लामो समय चेतन कार्की बिताएको कारणले, अन्तर्वार्ता गरेको कारणले पनि मैले चेतन अङ्कललाई सोधेको थिएँ, अङ्कल तपाईँले हाम्रो पश्चिमाञ्चल क्षेत्रको यस्तो यस्तो मिठो गीत गोपाल योञ्जनको सङ्गीत भनेर उहाँको सङ्गीतमा नाम छ, यो कसरी भयो भनेर सोधेको थिएँ क्या मैले। त्यति मात्रै होइन, भी बलसाराको सङ्गीतमा चाहिँ नेपाली लोकगीत छ क्या, भारतीय सङ्गीतकार भी बलसाराको सङ्गीतमा परिवर्तनको होला, बहिनीको दया छ भने रोधी घरमा दाइ नाच्यो नभने, यो गीत है, यो गीत भारतीय सङ्गीतकार भी बलसाराको नाममा छ। दाइ यो कसरी भयो भनेर मैले चेतन दाइले सोधेको थिएँ। मैले टेप क्यासेटमा रेकर्ड गरेर पठाएँ रेकर्डिङको लागि होइन।
यस्तो गर्यो कि भूपेन्द्र भी बलसाराले अघिल्तिर बसेर सुई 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 लेख्यो होइन, अनि लेखेर त बजाए। के गरेको भने चाहिँ नोटेसन लेखेको, मैले भन्दा राम्रो त तैँले गाइस त अघिल्तिरै होइन। उहाँले गाउँदा गाउँदै टेप गरेको चिज चाहिँ भी बलसाराले नोटेसन लेखेर चेतन अङ्कलले भन्दा राम्रो गाइदियो। मैले चेतन अङ्कललाई गोपाल योञ्जनको सङ्गीतमा यो कसरी आएको, गोपाल योञ्जन यस्तो होइन, गोपाल योञ्जन साँच्चीकै अध्येता थियो होइन। त्यो मान्छेले क्षेत्र गुरुङ, कल्याण शेरचन, चेतन कार्की जस्ता व्यक्तिसँग वर्षौँसम्म बहस गरेर नेपाली लोकगीतको त अर्कै छ नि त गेडा होइन, स्थान पछि जाति पछि होइन, त्यो त बुझ्नुपर्ने चिजहरू छ नि त। उसले अध्ययन गरेर निकाल्या हो, ऊ एकदम गहिरो ठुलो अध्येता हो यो होइन। त्यो समयले गोपाल योञ्जनलाई कति बुझ्यो कति बुझेन भन्नुभएको थियो कि मलाई चेतन अङ्कलले। मलाई त्यस्तै लाग्छ, जस्तो छातीमा मेरो यो छोटो भोटो होइन, च्याङ्बा होइ च्याङ्बा होइन, तामाङ सेलो होइन, त्यहाँ ज्ञानु राणा दिदीले लेख्नु भएको छ क्या, अरूले अरू भर्सनमा पनि गाए नि त, पछि रिमिक्स आयो के के आयो अनेक आयो नि, च्याङ्बा हे च्याङ्बा। रेडियो नेपालको रेकर्डिङ हुँदाखेरि त्यति बेला अब एनालग रेकर्डिङ लाइभ होइन, सचिन दाई सरी है मैले म्युजिकल टर्मभन्दा बाहिर गएर बोलेको है, माफ पाउँ, टेक्निकल्ली सचिन दाई एकदम हुनुहुन्छ। त्यो रेकर्डिङ गर्ने बेला चाहिँ नातिकाजी, शिवशङ्कर लगायतका दिग्गज सङ्गीतकारहरू स्टुडियोमा थिए अरे होइन। मलाई भक्तराज आचार्यले पनि बताउनुहुन्थ्यो, मेरो रेकर्डिङमा पनि धेरै हेर्न आउँथ्यो बुझिस् भन्नुहुन्थ्यो होइन। अनि त्यो लाइभ रेकर्ड गर्दा गर्दै तिनचोटि रेकर्ड भयो अरे होइन, तेस्रो टेकमा ओके भएको। अनि त्यो लाइभ रेकर्ड गर्ने बेला चाहिँ गोपाल योञ्जनले त्यहाँ बिचबिचमा होइन होइन होला हौ त्यस्तो त के तामाङको टोनमा होइन बोल्नु भएको छ क्या होइन, लाइभ रेकर्डिङमा क्या होइन। ज्ञानु दिदीले लेख्नुभएको छ, त्यो मजा अहिले अब यो रिमिक्स गर्नेले कहाँ पाउने होइन, त्यो खालको थियो भन्ने। अब त्यो कल्चरल म्युजिकलाई पनि होइन गोपाल योञ्जनले त्यति मात्रै होइन, पश्चिम हाम्रो गण्डकी क्षेत्र हाम्रो त्यति बेलाको होइन, त्यहाँको लोक लयलाई पनि उहाँले त्यस्तै गरेर प्रस्तुत गर्नुभएको छ। अब धेरैले सुन्नु भएको छैन होला, भाउजूलाई थाहा छ होला, अरू धेरैलाई थाहा हुनु पनि सक्छ। मरिगए रेलीमै भन्ने लोकगीत सुन्नुभएको छ गोपाल दाइ, सागर दाइले सुन्नुभयो होला, दाइले सुन्नुभयो। मरिगए रेलीमै दैवकै नानो बाँचुन्जेल रेलीमै प्यारीको आँखैमा, यो गीत चाहिँ मैले रेडियोमा यो गीत यति बजाएँ, मेरो रेडियोका सहकर्मीहरूलाई थाहा नै थिएन यस्तो गीत के हो भनेर, राति राति रेडियोमा बजाउँदाखेरि त्यतिसम्मको सबै प्रकारको सङ्गीत गर्न सक्ने। अब सिनेमाको सङ्गीतको उहाँको आफ्नै पाटो छ, सिनेमाको सङ्गीतमा सृजनात्मकता भित्राउने सङ्गीतकारको रूपमा चाहिँ मैले गोपाल योञ्जनलाई लिन्छु, चिन्छु होइन।